यति बेला यो गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेटरंगशालाको टावर नम्बर 2 ढलान हुँदैछ र यसरी लेभल तपाईँले देखिसक्नुभयो, यसरी ढलान भइरहेको छ भने यतापट्टि अझ पानी छ, यसलाई सुकाएर चाहिँ त्यसरी चाहिँ फर्मा बनाएर चाहिँ ढलान हुँदैछ। यो चाहिँ टावर नम्बर 2 हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेटरंगशालाको र जुन चाहिँ भिआइपीको रूपमा चाहिँ यो रहनेछ, जुन दृश्य म तपाईँलाई देखाइरहेको छु यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेटरंगशालाको टावर नम्बर 2 को दृश्य। यो भने प्याराफिटको दृश्य जुन ढलान भइरहेको छ, पूर्वी साइडको हो यो। यसरी अहिले गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेटरंगशालाको जुन यो पछिल्लो अवस्थामा तपाईँलाई जानकारी दिइरहेको छु, जुन यो टावर नम्बर 2 को ढलान यति बेला भइरहेको छ। आज भने म तपाईँलाई यिनै दृश्य टावर नम्बर 2 को दृश्य देखाउने प्रयास म गरिरहेको छु। जुन यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ उतापट्टि भने यसरी मेसिनसहितको मिक्सचर मेसिनसहितको ढलानको काम भइरहेको छ, जुन दृश्य तपाईँले सहजै देख्न सक्नुहुन्छ। र यतापट्टि भने यो अझ यहाँ म चाहिँ तपाईँलाई ढलान भइरहेको ठाउँतर्फ लाँदैछु। यहाँ मिक्सचर लागेको छ र ढलान हुँदैछ, जुन चाहिँ यसरी चाहिँ रड हालेर चाहिँ ढलान भइरहेको दृश्य हामी देख्न सक्छौँ, जुन चाहिँ तपाईँलाई म देखाउने प्रयास गरिरहेको छु, नजिकबाट देखाउने प्रयास म गरिरहेको छु। जुन यो गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेटरंगशालाको टावर नम्बर 2 हो। टावर नम्बर 2 अर्थात् यो भिआइपी कक्षहरू रहनेछ यसमा, जुन तपाईँले यहाँ यति बेला ढलान भइरहेको देख्न सक्नुहुन्छ। टावर नम्बर 2 को ढलान यसरी भइरहेको छ, सहजै तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ रडहरू बिछाएर फर्माहरू चाहिँ तयार पारेर चाहिँ ढलान हुँदैछ र यतापट्टि मिक्सचर लागेको छ, हेर्नुहोस् यो मिक्सचर लागेको छ, यसरी चाहिँ हुँदैछ। म अझ नजिकबाट देखाउने म प्रयास चाहिँ गरिरहेको छु। यो हो गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेटरंगशालाको टावर नम्बर 2। यसरी यति बेला टावर नम्बर 2 मा ढलान हुँदैछ। यो विभिन्न लेयरमा रहेको छ, मुनिबाट माथि उठ्दैछ जुन चाहिँ यो ढलान, र तपाईँले यहाँ सहजै देख्न सक्नुहुन्छ। यति बेला यसरी मिक्सर मेसिन लागेको छ र ढलान हुँदैछ र यो पछिल्लो अवस्था हो जुन गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेटरंगशालाको टावर नम्बर 2 को निर्माण हुँदै गरेको अवस्थामा तपाईँलाई आज देखाइरहेको छु। र त्यसै गरी टावर नम्बर 1 को भने त्यहाँ पनि बिम बनाउने काम भइरहेको छ र अहिले म टावर नम्बर 2 को दृश्य देखाइरहेको छु। यसरी तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ, गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेटरंगशालाको यो टावर नम्बर 2।
पानी रहेको छ र पानी सुकाउने काम पनि भइरहेको हामी देख्न सक्छौँ। तपाईँले यति बेला पुरै यो दृश्य घुमेर देखाइरहेको छु। यो टावर नम्बर 2 हो। टावर नम्बर 2 को दृश्य यति बेला तपाईँले देख्न सक्नुहुन्छ र टावर नम्बर 2 को दृश्य देखाउँदै गर्दा तपाईँले यी दृश्यहरू देख्न सक्नुहुन्छ। अहिले भने यहाँनिर जुन पानी थियो, गहिरो थियो भाग थियो र गहिरो भागको पानी फाल्ने काम चाहिँ भइसकेर पनि यहाँ अब चाहिँ ढलान बिस्तारै हुँदैछ। जुन चाहिँ यसको पुरै एरियामा अहिले ढलान हुनेछ, तर त्योभन्दा अगाडि भने अहिले पूर्वी साइडमा लगभग ढलान हुने काम भइरहेको हामी देख्न सक्छौँ। यो यतापट्टि यो भने पश्चिम साइड हो। यो चाहिँ प्याराफिटको पश्चिम साइड हो, जुन पूर्ण रूपमा यहाँ चाहिँ ढलान भइसकेको दृश्य हो। र यतापट्टि तपाईँलाई यो दृश्य देखाइरहेको छु, जुन चाहिँ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको टावर नम्बर 2 हो। टावर नम्बर 2 को यो पछिल्लो अवस्था हो जुन तपाईँले देख्न सक्नुहुन्छ यसरी। र यतापट्टि भने मुख्य खेल मैदानको यो चाहिँ घाँसे मैदान यसरी तपाईँले देखिराख्नु भएको छ। यतापट्टि भने काम अहिले भएको छैन र अहिले टावर बनाउने कामहरू भइरहेको छ। यो भिडियोमा टावर नम्बर 2 को दृश्य देखाउँदै गर्दा टावर नम्बर 1 को दृश्य पनि मैले देखाउने प्रयास गरिरहेको छु भिडियोहरूमा। र अहिले भने तपाईँलाई टावर नम्बर 2 को दृश्य देखाउँदैछु यति बेला, जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको यो पछिल्लो अवस्था हो। यति बेला तपाईँलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको यो टावर नम्बर 2 को निर्माण हुँदै गरेको यो पछिल्लो अवस्था देखाइरहेको छु। तपाईँले यहाँ दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ निकै गहिरो थियो र पानी टन्न भरिएको थियो र पानी फाल्ने काम भइसकेको छ र केही पानी चाहिँ हामी देख्न सक्छौँ। र उतापट्टि माथि पूर्व साइडमा भने ढलान भइरहेको छ।
पकड़ ना तू, हमरो ढोबै छियै।
के हो सर? ल पाउनुहोस् है, मेसिनलाई टक्क हान्ने भएन। हस्, जानु जानु।
यताबाट जाने, यो हेरेको छैन हामीले। सक्यो।